गाइजहरू, आज चाहिँ हामी होइन हाम्रो दिदीको रेस्टुरेन्टमा जाँदैछु। आज चाहिँ म त्यस्तो ट्यालेन्ट त होइन है, तर आज चाहिँ म दिदीलाई प्र्याङ्क गर्नेछु। कस्तो रियाक्सन आउँछ हेर्नु होला है।
First try, first try, first ट्राईको लागि सबैले सपोर्ट गर्नुभयो भने मोटिभेट यो।
युट्युबर हो है उहाँ चाहिँ फेरि।
नै नै नै, म एकदम सपनाको युट्युबर मात्रै है, सपना मात्रै देखिराख्ने।
होइन, साँच्चीकै होइन त, नपत्याए।
होइन नि।
हो।
नै नै।
कतै देख्नु भएको होला तपाईँहरूले पनि, सायद भाइरल भयो।
मलाई जताततै नहेर्नु होला ल, देखिहाल्नु भयो नि लाज लाउँछ।
ओके।
ल ल ल ल, म यहाँ आइज न, यहाँ तँ आइज न ओइ।
म त्यहाँ आउँदिनँ, म किन आउनु त्यहाँ?
यहाँ आइज न भने कि म
तपाईँ मेरो दुश्मन भइसक्यो, म किन आउनु?
तेरो माछा पऱ्यो भने चाहिँ केही छैन नि, जे भने भन्नु म सुनिहाल्छु नि। मैले तँलाई त्यो भने।
भन्नुभएको छ तपाईँले।
हो।
अनि?
कान्छी ले त लाउनु।
तपाईँले को कोसँग नाम जोड्दै हिँड्नु पर्ने?
ल ल ल, भयो ल, म नलाउनु, मैले तँलाई नलाउनु भनेको छु। कुन भनेको त्यसको मैले
कहाँबाट उखाल्ने?
अनि यसरी पखाइ अहिले म आउँछु।
अहिले भन्ने बेलामा भन्ने, अहिले छिटो आउने खुरुक्क, तपाईँसँग कुरा गर्नु छ। तपाईँ कम्ताको मान्छे हुनुहुन्छ सर, भेनाजुको पनि कुरा काट्दै हुनुहुन्छ भनेपछि त मेरो कुरा नकाट्ने भन्ने हुन्छ? किन काट्ने? मेरो यति सोझो भेनाको किन काट्ने? भेनाको कुरा मसँग काट्ने भने मेरो कुरा अरूसँग काटेन भनेर त्यो भरोसै छैन त्यसमा। पहिला बाहिर आउनु न, म यो मान्छे भनेर भन्छु नि, तपाईँ भित्र त्यो चिकन पकाएर बस्नुहुन्छ।
मलाई त आजभोलि हाँस्नु मात्रै मन लाग्छ।
तपाईँ हाँसेर बस्नु, तपाईँको बुढीले यहाँ के के सत्यनाश बनाइदियो।
अब यहाँ रमाइलो भनेको मेरो बुढी, मेरो
ओ दिदी, भन्नु त है, दिदीको बानी तपाईँलाई थाहा छ कि थाहा छैन ल भन्नु त? दिदीको बानी।
मलाई थाहा।
अनि कम त कुरा छ कि छैन भन्नु त भेनाजु?
होला होला, मलाई पनि त्यस्तै लाग्छ हो आजभोलि।
के हाँस्नु? को हाँसेको त यहाँ आउनु त? गर्ने बेलामा कुरा मारी कुरा काट्दै हिँड्ने, अहिले फेरि ठुल्ठुलो कुरा नगर्नु तपाईँ, यहाँ छिटो आउनु।
खाना बनाउने बेला दिमाग नचाट्ने मान्छे यहाँ खाना बनाएर।
तपाईँको कहीँ नभएको कस्टमरले त्यो खाना बनाउने यहाँ खुर्काइदिने यहाँ मलाई।
मेरो त कहीँ नभएको त नि, कहाँ कहाँ छ त्यस्तो कस्टमर? यिनीहरू जस्तो दुष्ट अनुहार छ।
छ त नि।
यिनीहरू त हामी
हो त नि, खालि खालि पिएर खालि मेरो कुरो काट्दै हिँड्ने।
तैँले बियर फाल्छ, मैले कुरो काट्दै हिँड्दैन।
मैले खुलाउनु पर्छ, तपाईँको हात छ त हौ, यहाँ आउनु छिटो कुरो काटेँ कि यार।
नखाँदा पनि
कम त रिस उठ्यो मलाई।
कसले भन्यो तँलाई भन्न?
मलाई सुदीपले भनेको ल।
सुदीपले के के काटेर मैले कुरा भन्दा?
ए त्यो सायको त। भाइले मैले नाम निकाल्दा भन्नु न बोलाउनु यहाँ।
तँ बोला, तँ बोला यहाँ, तँ बोला।
तपाईँ लाजलाई भित्र जाने होइन, मैले भन्दैछु अहिले। यहाँ बस्नु खुरुक्क, यहाँ बस्नु।
तैँले मसँग निउ खोजे के खोजे?
नियम खोजेको म जुतेर भयो भने जाने हजुर।
को चाहिँ घरमा जुतेर भयो भने जाने हजुर।
म सल्लाह गर्न आएको होइन, मैले जुत्न आएको यहाँ।
गन्छन्।
गन्छन् नि खान त जुत्ला।
गन्ध भेना चाहिँ गन्दिनँ त हो नि। म चाहिँ तपाईँलाई मेरो दिदी भन्दै दुनियाँलाई सुनाउँदै हिँड्ने, तपाईँ चाहिँ मेरो कुरा काट्दै हिँड्ने।
ए सुदीपले मैले त्यस्तो भने अरे? तँलाई थाहा होला, त्यो सुदीपलाई थाहा होला, तँ दुईजनामा त्यति
दिन्छु कुरा छुडाउने कि यहाँ त्यहीँ भित्र आएर कुर्नु नपरोस् है, दिदी सिदी नभनिकन।
कुर्ने बस्नु अवकाश छ। नचाहिने कुरा गरेर हेर, नरिस है फेरि मसँग।
के अरे
के अरे?
नचाहिने कुरा गरेर मसँग रिसाउनु लाग्यो कि त्यति भनेको।
नचाहिने कुरा कसले गरेको? भक्कु कुरा गरेको, किन कुरा काट्यो त नि मेरो?
किन कुरा काट्ने हो? तेरो कुरा काट्नलाई मलाई के छ र भने कि?
कुरा काट्नु भयो क्या तपाईँले मेरो? तपाईँले मलाई बहिनी भनेर कहिले पनि सोच्नु भएन क्या? कहिले कोसँग नाम जोडिदिने यार, तरिका हो।
ल मैले चाहिँ सुदीपलाई
सुदीपलाई मात्रै होइन, अरूलाई पनि भन्नुभएको अरे तपाईँले।
भनेर
भेनालाई भेनाको बारेमा मलाई त नराम्रो भन्नुहुन्छ भने तपाईँले मेरो कुरा नकाट्ने भने म विश्वासै गर्दिनँ यार।
होइन, भन न, ल भेनाको बारेमा मैले तिमीलाई को कुरा नराम्रो भने
दिदी हो कि ल भन्नु, कुरा काट्छ काट्दैन दिदी भन्नु त?
म अहिले पनि भन्छु।
काट्छ नि आमै, मलाई थाहा छ नि आमा।
थाहा रहेछ, तँ सिर्फ त। मैले तेरो कुरा काटेको छैन ल, मैले भेना तेरो चित्त दुख्ने चाहिँ किन भने मैले भनेर सायको केटा छ भनेर।
लाजले भाग्यो भाग्यो नभन्नु त। अनि के के कुरा किन भेना ल भन्नु त? भेनालाई सुन्नु भएको यो कुरा थाहै छैन तपाईँलाई।
अब त्यो तेरो भेनालाई तै सोध, मलाई थाहा छैन।
मेरो भेनालाई म सोधिहालेँ नि त नि, तपाईँलाई पनि सोध्नु परेन?
सोध न त, सोध। मैले भनेकै छैन कि भित्र जाउँ त मलाई।
बसेर तपाईँको मासु डढ्नुको टेन्सन छ कि यहाँ मेरो चित्त दुख्नु टेन्सन छ?
ल त्यो तेरो कुरा, तेरो त्यो झारपात कुरा मसँग नगर त।
अब त्यो मासु त किनेर पाइहाल्छु डढे पनि यार।
तेरो मैले नभनेको कुरा भन्यो भने म पत्याउँछु? मैले भने भए त म पत्याउँछु।
अलिकति सीमा हुन्छ नि यार, अलिकति माया दायाँ भनेको त अलिकति छैन, मान्छेको स्वार्थ मात्रै यार,
दायाँ भनेको त अलिकति पनि छैन, मान्छेको स्वार्थ मात्रै है।
बैरी मात्रै बहिनी बहिनी भन्ने तरिका हो।
स्वार्थ के भनेको अलिकति भन त।
अलिकति हुन्छ नि, मैले दिदी भनेर एउटा दिदी बनाएपछि बहिनी मात्रै भनेर हुन्छ नि, दुनियाँसँग नाम जोड्नुपर्छ तपाईँ।
अब तँलाई मैले बहिनी त भनेको, तँलाई मैले के भने त भने क्या? नाम चाहिँ मैले कोसँग जोडेको त?
कोसँग जोडेको के थाहा, दुनियाँलाई सुनाउँदै हिँडेर सोध्नु न आफै, के थाहा मलाई। मन दुख्छ नि उसको मासु,
भाइ आउँछ, दाइ भन्छ आउँछ, राजु तेरो साथी हो आउँछ, सुदीप तेरो साथी हो आउँछ, मलाई थाहा छैन।
त्यही मासु डढ्छ नि भित्र भाइले के मासु ठुलो कि म ठुलो हो?
तेरो अरू के हो मलाई थाहा छैन।
मान्छेको चित्त दुखिरहेको छ
मासु त सानो दुइटा फिलाउ, त धेरै ठुलो छ भन्न भन्न।
मासु त सानो दुइटै फिलाउ, त धेरै ठुलो छ भन्न भन्न।
अनि किन नि भागे भागे गरिरहेको नि?
भाग्न पनि मलाई केही पनि उ छैन साया।
बरु म हेरिदिउँला मासु। अनि
हावा कुरा गर्छ यार त्यसै।
म चाहिँ दिदी भनेको के हो ल भन्नु त? दिदी भनेको एउटा आमा सरहको मान्छे हो, नराम्रो बाटो नहिँड्नु मान्छे एउटा हुन्छ नि व्यापारिक, ए दुनियाँसँग नाम जोडी हिँड्नु पर्ने के हो तपाईँको?
हो, तँ नराम्रो बाटो हिँडेको भए मैले भन्नु त।
दिदी भेना भनेको बाउ आमा सरह हो यार, अलिकति हुन्छ नि।
ए टिपेर कुरा छिटो छिटो खाना मासु।
तिमीले एउटा मात्रै कुरा भन, तिमीलाई मैले कोसँग नाम जोडेँ मलाई त्यति मात्रै भन ल, कोसँग नाम जोडेँ मैले?
के थाहा नि, दुनियाँलाई सुनाउँदै हिँड्नुपर्ने बात छ र तपाईँको त्यसरी? तपाईँलाई अलिकति ममाथि माया र विश्वास छैन अलिकति पनि?
अर्काले भनेको विश्वास लाग्यो, त्यसको कुरा सुन, त्यसको पूजा गर्न जा तँ।
अर्काले भनेको विश्वास राख, त्यसको कुरा सुन, त्यसको पूजा गर्न जा तँ, मसँग नबोल।
सुन्छ सुन, अर्काले भनेको राम्रो लाग्छ सुन्छ भने सुन, मेरो बारेमा।
हुनुपर्ने दिदीको थिरी भयो यार।
बस्नु मन नै छैन क्या अब यस्तोहरू रेस्टुरेन्टमा। अरू त नभनौँ है, अर्को दिदीको मन एकदम राम्रो छ। ओ दिदी गएँ ल, नबस्ने हो दिदी, मन दुखेको छ धेरै।
ए दुःख के तेरो मन।
तपाईँलाई भनेको छु मैले अर्को दिदीसँग बोलिरहेको छु, सुनाउँछु त। मेरो त आफ्नै दिदी बस्छ साइनोले।
आफ्नो परोस् पराई परोस् मलाई भार्ने क्या।
भनेको भएर त भन्न आयो त नि।